Hi guys, good afternoon and नमस्ते to everyone. म आरामै छु, आइ होप तपाईँहरू पनि सन्चै हुनुहुन्छ होला। This is my new vlog. अनि त्यसपछि आज चाहिँ मैले लगभग हैन कति 3-4 दिनको आफ्टर 4 डेज पछि चाहिँ मैले आज के अरे नयाँ भ्लग लिएर आएको छु टक्क लाएर हैन। आज चाहिँ फ्राइडे अनि को को कता कता हुनुहुन्छ, सबै एकदम ठिकठाक हुनुहुन्छ होला नि हैन। म पनि एकदम सन्चै नै छु है। फिलहाल चाहिँ घाम लागिरहेको छ, गर्मी पनि बढेको छ है बागलुङतिर। गाउँमा त्यस्तो गर्मी छ है, बजारतिर त झन् बेसी गर्मी नै छ होला, बुटोलतिर त सकिन्न है। अब अरू ठाउँतिर नि पोखरामा त ठिकै छ होला भनौँ, बजार साइडमा त अलिक गर्मी नै होला। अब यता चाहिँ अलि ठिक नै छ, तर दिउँसो चाहिँ अलि बेसी नै बनाउँछ हौ। स्कुलमा त झन् है, हामी हाम्रो स्कुल हाम्रो क्लासमा हाम्रो क्लास कस्तो भन्ने अब म पढ्ने क्लासमा त झन् बेसी गर्मी हुन्छ क्या त्यहाँ त, लास्टै नै है। पुरा त्यो माथि टिनको उस टिन टाटेर पुरा के सुरुवातै कि बिहानैबाट दिउँसोतिर नै होइन 10 बजेबाटै त्यहाँ गर्मी सुरु हुन्छ, यस्तो बफाइदिन्छ। अनि अझ एग्रिकल्चर स्कुल भयो, अनि एग्रिकल्चर काम गर्छ ल्याबमा गयो भने त्यो टनलभित्र ओहो हो हो मोमो पाके जसरी पाकिन्छ यार, यस्तो बनाइदिन्छ नि है मा। अनि टक्क लगाएर आज चाहिँ मेरो के भनौँ अब, आज चाहिँ मेरो छुट्टी भन्दा नि के अरे स्कुल त स्कुलै थियो। आज के भयो भन्दाखेरि के अरे हाम्रो चाहिँ 11 र 12को मात्र क्लास चलिरहेको थियो। 12को त क्लास छैन, अब पढिरहेन, अब 14 गते बोर्ड एक्जाम छ होइन टक्क लाएर। अनि त्यसपछि 11को चाहिँ के अरे 11को चाहिँ के भनौँ, 11को चाहिँ स्कुल नै छ नि त, फाइनल एक्जाम त भएको छैन 11को त, त्यही भएर हाम्रो चाहिँ क्लास चलिरहेकै छ 11को चाहिँ। अनि टक्क लाएर स्कुल चाहिँ गएको थिएँ म, आएको थिएन साथीहरू पनि। अनि अरू कक्षाको चाहिँ अब रिजल्ट नै आइसक्यो, अब त क्लास सुरु हुँदैछ अरूको पनि 1 देखि 9 सम्मको नि। अनि त्यही भएर तिनीहरूको चाहिँ के अरे घर दैलो कार्यक्रम रहेछ कि शिक्षकहरू चाहिँ घर घर जाने अब होला नि त होइन, अब के सुधार्नु पर्ने उनीहरूको फ्यामिलीलाई भनिदिने, तपाईँको बच्चा चाहिँ यस्तो छ होइन, अब यस्तो गर्नु पऱ्यो तपाईँको बच्चालाई तपाईँले भन्नलाई होला सायद, त्यस्तो लाग्छ मलाई। त्यही भएर अनि सबै शिक्षकहरू चाहिँ त्यो कार्यमा लागेको हुँदा हामीलाई चाहिँ बिदा रहेछ। तर हिजो चाहिँ नोटिस भएन कि हामीलाई चाहिँ हिजो इन्फर्म गरेनन्। अनि टक्क लगाएर हिजो इन्फर्म नगरेपछि चाहिँ अलि के अरे गाह्रो भयो कि। अनि के अरे स्कुल गएको, स्कुल गएपछि अनि के अरे के छुट्टी हो भन्छन् कि हामीलाई त केही थाहा छैन है, इन्फर्म गर्नुपर्छ नि टिचरहरूले फेरि केही। अनि ग्रुप स्रुप कतै केही छैन, अनि गएर दुःख पाइयो, दुःख त के पाइयो, दुःख दुःखै पाइयो, गइयो पढ्दैन। अनि आएर चाहिँ साथीहरू पनि अनि सर छुट्टी भने पढाउनु मान्छे कोही थिएन अब होइन, झन् त्यही माथि पढ्न झ्याउ लाग्ने, अब स्कुल गएर हामीले पढ्ने कुरा त हुँदैन, त्यही भएर आइदिएको। अनि सरले पनि जानु भन्नुभयो। अनि त्यसपछि टक्क म आएको चाहिँ अघि नै हो, भर्खर त 1 बजे 1:30 भइसक्यो। अनि त्यसपछि यसो घरमा मात्र बसेर हुँदैन होइन, मैले यता गाउँको भ्लग त लगभग बनाएकै हुन्छु। अब आज पनि मेरो डेली भ्लग आएको छ। टक्क लाएर गोठ आएको छु म चाहिँ, वर्षमा यसो मोबाइल हेरेर आँखा पनि दुख्यो होइन। अब यहाँ चाहिँ बाख्रा भैँसी छ, अनि गाउँ त यस्तै छैन, हराभरा अनि अलिअलि कालो कालो नै गरिरहेको छ मौसम हल्का। किन हो यस्तो मौसम, यो अलि स्पष्ट छैन कि पुरै यो धुवाँ जस्तो नि कहाँबाट के आइरहेको जस्तो छ कि, अलि ठ्याक्क चाहिँ छैन, अलि धमिलो नै छ, किन हो यस्तो भइरहेको छ। अनि मेरो गोठ चाहिँ यो खरको गोठ हो। अनि यहाँ चाहिँ भैँसीहरू छ, टक्क लाएर मैले चाहिँ यो भैँसी चराउनु पऱ्यो भनेर आएको, कति घरमा मात्र बस्ने होइन। हेर्नु है टक्क लाएर रुखहरू हराभरा होइन, यस्तो छ है, दामी है। लगभग मकै पनि रोपिसकेको छ यतातिर चाहिँ, हाम्रो बाराकोटमा चाहिँ पुरा मकै सोकै पनि रोपिसके होइन। भिडियो बनाउँदा बनाउँदा चाहिँ काट्दैछ। अनि म चाहिँ टक्क लाएर भैँसी छरिदिन्छु अनि चराउँछु, अनि त्यसपछि भिडियो बनाउँछु है, हेर्दै गर्नु। तर भैँसी छरिदिइसकेँ मैले होइन, यहाँ छ भैँसी चाहिँ हिँडिसक्यो। फेरि के लागेछ है मेरो क्यामेरामा, त्यही हल्का धमिलो धमिलो देखेँ जस्तो लाग्यो मलाई। भर्खर चाहिँ पसेँ मैले। त्यस्तो दामी आइफोन त होइन है, रियलमी हो मेरो फोन, रियलमी C30। यसको स्टोरेज पनि हल्का कम नै छ, अनि के अरे क्वालिटी पनि अलि कम नै छ है। मैले पुरा होइन स्टार्टिङ छ नि त मेरो, भर्खरै भर्खर स्टार्टिङमा, अनि त्यो स्टार्टिङमा त होइन जस मिहिनेत गर्छु, आउने दिनमा चाहिँ राम्रो राम्रो क्वालिटीको पछि पछि होइन जस उस गरौँला, इम्प्रुभ गर्नेछु भन्ने होप राखेको छु। अनि त्यसको लागि चाहिँ तपाईँहरूले सपोर्ट गर्नु पऱ्यो होइन, माया देखाइदिनु पऱ्यो नि त। त्यसपछि बल्ल म नयाँ नयाँ भिडियोहरू, मेरो डेली भ्लगहरू चाहिँ हाल्छु नि त। अनि त्यही भएर सबैले सपोर्ट गर्नु होला, नयाँ हुनुहुन्छ भने च्यानलमा सब्सक्राइब गरिदिनु होला, अनि बेल आइकनलाई अन गरिदिनु। त्यसपछि के अरे त्यसपछि सबै सपोर्ट पनि गर्नु है मलाई। टक्क लाएर भैँसी चरिरहेको छ होइन। टक्क लाएर मैले देखाएको गुहे खोला पनि यतै छ अगाडि नै। हिँड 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 हिँड। योलाई यसो पानी खुवाउनुपर्छ, चराउनु पनि पर्छ हामीले चाहिँ। टक्क लाएर यिनीहरूलाई पनि गर्मी हुन्छ नि त होइन। के अरे मान्छेलाई भने गर्मी हुने अनि जनावरलाई गर्मी चाहिँ नहुने भन्ने नै होइन। गर्मी भन्ने चिज त सबैलाई हुन्छ। बाजेहरूको सुँगुर पनि ठुलै भएछ यार, हाम्रोभन्दा पहिले लिएको ठुलो थियो अझ, त्यही भएर ठुलो भएछ। हाम्रो त सानोमा सानो थियो, सँगै जन्मेको उनीहरूलाई दुइटै, तर हाम्रो अलिक सानो थियो कि त्यही भएर हाम्रो, तर हाम्रो चाहिँ खतरा बढ्यो है बढ्न त। फेरि खाना पनि डेन्जर नै दिएको छौँ। अनि अब सुँगुरको मासु को कोले खानुहुन्छ होइन, धेरै अब बाहुनहरूले मात्र होइन मगरहरूले पनि खानु हुँदैन कसै कसैले सुँगुरको मासु त। अनि फेरि खानै पर्छ भन्ने पनि छैन, त्यही पनि यसो सुँगुरको मासु चाहिँ खानुपर्छ। सुँगुरको मासु जस्तो टेस्ट अरूको हुँदैन हाई हि। अनि के छ तपाईँहरूको होइन, कस्तो छ त नि हालखबर? मेरो त्यस्तै छ। अब इक्जाम नि आउन लागिसक्यो, 11मा छु। अनि मेरो टक्क लाएर मिनी भ्लग आएको छ है फेसबुकमा मिनी भ्लग आएको छ। त्यो भ्लग चाहिँ तपाईँहरूले प्लिज हेरिदिनु होला। एकदमै दुःख गरेर बनाएको छु मैले, त्यस्तो दुःख त होइन, जस मेरो आज चाहिँ डे 1 थियो है गाइज। टक्क लाएर आज मेरो डे 1 थियो मर्निङमा वर्कआउट। अनि मैले पहिला पनि फिजिकल चाहिँ गर्थेँ, तर अनि के अरे धेरै कारणले गर्दा म गएको थिएन। जसमध्ये एउटा कारण चाहिँ म धेरै सुतेको हुँदा नि अल्छी भएर नि हो। तपाईँ हाँस्नु यो चिजमा चाहिँ अब अल्छिन्छु नि त फेरि होइन, उठ्न मन लाग्दैन बिहान बिहान, कस्तो मिठो निन लाग्छ त्यो त तपाईँहरूले पनि उस रियलाइज गरेको कुरा हो, महसुस गरेको कुरा हो होइन। अनि कतिको निन लाग्छ बिहानमा त होइन झन्, त्यही भएर नि। तर आजबाट जबरजस्ती म हेत हुँदैन, यस्तो अल्छीले हुँदैन, सफल भइन्न भनेर चाहिँ आजबाट पुरा लागिरहेको छ होइन। आज डे 1 हो मेरो, भोलि डे 2 हुँदै लगभग आइरहेको छ मिनी भ्लग पनि, त्यही साथै मैले वर्कआउट पनि गरिरहेको छु होइन। त्यही भएर तपाईँहरूले फेसबुकमा पनि सपोर्ट गरिदिनु होला, युट्युबमा पनि हाल्छु म, युट्युबको सर्टमा पनि हाल्छु गाइज। अनि टक्क लाएर हेर्दै गर्नु है, म एकछिनमा फेरि देखाउँछु। भैँसी चाहिँ त्यहाँ चरिरहेको छ है, टक्क लाएर चरिरहेको छ। अनि मेरो चाहिँ अलिक पिम्पल नि बेसी नै आएको छ है, देखियो होला क्यामेरामा पनि, पिम्पलले सतायो कि मलाई पनि, हेर्दै गर्नु है। टक्क लाएर होइन मस्त चराइरहेको थियो है। अनि मैले टक्क लाएर चाहिँ त्यहाँ चाहिँ यो पोक भेट्टाएँ, देख्न सक्नुहुन्छ पुरा फिजारिन्छ। यो चाहिँ चराकै पोक जस्तो लागिरहेको मलाई, खै कसले मारेर त्यहाँ फालेको हो कि केले मारेर फालेको यस्तो त्यहाँ मैले भेटाएँ होइन, पोक नै रहेछ। अनि यो चरा अघि कहाँ चरा भनेको भैँसी टक्क लाएर चराइरहेको थिएँ है। महाकसम सालेहरू कहिले यता माथि गर्छ कहिले तल गर्छ, फेरि क्यामेरामा धुलो परेको जस्तो लाग्यो, कहिले माथि गर्छ कहिले तल गर्छ, झ्याउला पनि यार। यहाँबाट चाहिँ माथिसम्मकै गाउँ देखिन्छ होइन। टक्क लाएर भैँसी चराइराखौँ। अनि त्यसपछि यसो हेर्दै गर्ने, अहिले अहिले मिठो मिठो गफ दिन्छु म। टक्क लाएर भैँसी बाँधेको भिडियो चाहिँ देखाएन। अनि भैँसी पनि बाँधिसकेँ मैले, समथिङ 1 आवर चाहिँ मैले उसलाई चढाएँ, उसले खायो पनि, पानी चाहिँ खाएन जस्तो लाग्छ मलाई, अहिले करायो भने चाहिँ खुवाउनु पर्ला। टक्क लाएर बाँधिसकेँ मैले वहाँ चाहिँ भैँसी चाहिँ होइन। टक्क लाएर हेरिरह मलाई, म चाहिँ टक्क लाएर घर चढ्दैछु, बाई बाई। टक्क लाएर होइन, यो चाहिँ तल थियो दिदीको भैँसी। अनि अब घर जाँदैछु, अब चाहिँ टक्क लाएर घर गएर देखाउँछु म सबै कुरा। गाइस टक्क लाएर होइन, मैले आज के अरे अघि त भिडियो बनाएँ होइन, भर्खर पनि बनाउँछु भनेको थिएँ, तर पानीले लास्ट डिस्टर्ब गऱ्यो यार आज यार। हेर्नु न कस्तो पानी आइरह, पुरा अँध्यारो अँध्यारो गरे, पानी देख्न सक्नुहुन्छ कि होइन, पुरै आएको छ पानी, पानीले डिस्टर्ब गर्यो। म भोलि फेरि अर्को नयाँ भ्लग लिने हुँ, आजलाई यो भ्लग चाहिँ हाल्छु म। टक्क लाएर हेरिदिनु होला, सबैले माया गरिदिनु होइन, सब्सक्राइब पनि गरिदिनु, किप सपोर्टिङ गाइज। हामी फेरि नेक्स्ट भ्लगमा भेट्ने छौँ। अहिले भने बिदा हौँ guys, bye bye, nice to meet you, see you soon guys.
Discuss here.